प्राचीन ऐतिहासिक स्थल
जुम्लाको खलंगामा आइपुगेर यहाँका स्वाभिमानी जनता जनार्दन सामु उभिनु पाउँदा म गौरव अनुभव गर्दैछु। यो सुन्दर स्थलमा उपस्थित भइरहँदा मलाई आफ्नो गौरवशाली पिता पुर्खाको पनि सुखद संस्मरण। साँच्ची नै जुम्ला हामीहरूको राष्ट्रियता, हाम्रो भाषा, हाम्रो धर्म संस्कृति र हाम्रो सुन्दर सुसम्पन्न प्रकृतिको दिव्य धरोहर हो। नेपाल राष्ट्रको एकीकरण हुनु अघि 22 24 राज्य चरणमा पनि जुम्ला सिजा सभ्यताको केन्द्रस्थलको रूपमा रहेको इतिहास छ। चन्दननाथले पहाड खोपेर तलाउ क्षेत्र खलंगामा तलाङ बस्ती बसाएको, धौला र गरल जुम्लाहा
डाँडा भएकोले जुम्ला नाम रहन गएको ऐतिहासिक तथ्य भेटिन्छ।
अनेकौं अग्ला चुचुरा, भीर, पाखा, खोच र केही मैदानी खोला खोल्साले भरिपूर्ण जुम्ला कर्णाली, तिला र सिजा नदीद्वारा सिंचित उर्वर र वैभवको थलो मानिन्छ। नेपालगञ्ज, दार्चुला, तुला, ताक्लाकोटसम्म व्यावहारिक पहुँच राख्ने यो क्षेत्र खेतीपाती, भेडा, चौरी र घोडा पालनका हिसाबले महत्त्वपूर्ण रह्यो। कालो मार्सी धान, स्याउ, ओखर, केसर र अनेक प्रकारका बागवानी र वन्य वनस्पतिजन्य जडीबुटी जुम्लाका आफ्नैपनमा आधारित विशिष्टताहरू हुन्। कर्णाली महानदी प्रवाहबाट उठेर भरिपूर्ण प्रकृति बोकेको यहाँका पहाड, पर्वत, खोच, खोला, खोल्सी हेर्दा देख्दा र बुझ्दा लाग्दछ हामी यहाँको बासिन्दा अत्यन्तै सहृदय, अत्यन्तै कर्मनिष्ठ र परस्परमा अत्यन्तै आत्मीय छौँ। आत्मीयता तथा राष्ट्रियता नै हाम्रो ठुलो बल हो। अनेकतामा एकता र आफ्नो विरासती ऐतिहासिक गौरवप्रति आस्था नै हाम्रो ठुलो पुँजी हो। कर्णाली सभ्यताको यही यथार्थ उजागर गर्दछ। आज देश कता जाँदैछ तपाईहरूलाई थाहै छ।
हाम्रो अपार सम्पदा हुँदाहुँदै पनि हामी परनिर्भरतातिर गइरहेका छौँ। आफ्नै भूगर्भभित्र अथाह धन धन्य छ, तर खानका लागि काम खोज्न हामी भौतारी राखेका छौँ। कालीकोट, मुगु, हुम्ला, डोल्पा र यहाँ के छैन, तर खै। त्यसैले म भन्छु, अब हामी राष्ट्रको पुरानो गौरव फर्काउनका लागि जुटौँ, देश बनाउनका लागि उठौँ र हामी हाम्रै पाखुराको बलमा अघि बढ्न कम्मर कसौँ।
यातायातको विकटता, हावापानीको जटिलता, आर्थिक साधनको कठिनता तथा विपन्नता एवं शिक्षा चेतनाको कमीका कारण।
आफ्नो श्रम, सिप र स्रोतको सही उपयोग जुम्लाले गर्नु पाएको छैन। राज्यले यस क्षेत्रको सम्पन्न भरिपूर्ण सम्पदाको समुचित प्रयोगमा जोड दिनु पर्दछ। आफू जन्मे हुर्केको आफ्नो थातथलो छोडेर अन्यत्र बसाइ सर्नुपर्ने, अर्काको देशमा गएर तातो ताप पीडा खप्नुपर्ने अवस्थाको अब अन्त्य हुनु पर्दछ। आज हिजो होइन, हामी आफै बदलिरहेका छौँ। परिवर्तन साँच्चै पीडादायी भए पनि सधैँ आवश्यक हुन्छ। याद होस्, संसारको पाङ्ग्रा सधैँ आफ्नो गतिमा चलिरहेको हुन्छ। यो संसारमा जे आउँछ त्यो रहँदैन र जाने कुरा हराउँदैन। अब सुध्रौँ, अब चेतौँ र सबैले सबैलाई सम्झेर राष्ट्रिय सोच बनाऊ, मार्ग सुधार गरौँ, नयाँ समझदारी, नयाँ संवाद, नयाँ वार्तालाप, सर्वपक्षीय नयाँ सम्मेलन र नयाँ सम्झौताको निष्कर्ष निकालौँ भन्ने जनमत बढ्दै गइरहेको हाम्रो अनुभव छ। अन्त्यमा आफ्नो यिनै शुभ सदाशय राखेर यो समारोह आयोजना गरी मलाई यस्तो सुअवसर प्रदान गर्नुहुने तपाईँ आयोजकहरू र यस क्षेत्रका उत्साहपूर्ण उपस्थितिका लागि सबैमा धन्यवाद। जय नेपाल।